कहिले कहिले यस्तो खालको रिफ्रेसिङ ठाउँहरूमा आउँदाखेरि चाहिँ माइन्ड मसल सबैले रिलिफ पाउँछ। त्यही भएर यस्तो खालको ठाउँहरू मोस्ट अफ्टन चुज गरिरहेको हुन्छ हामी। चाक पड्किनु भन्छ तिमीहरूलाई। ए फेरि हात चेन्ज। तिमीहरूको फिजिकल्ली जति बलियो छ मेन्टल्ली पनि त्यति नै बलियो हुनु जरुरी छ, हो केटा हो? अहिले 2 मिनटको लागि यो यस्तो मजाको एम्बियन्स छ हेर, चराहरू कराइरहेछ है, किरा फटेङ्ग्राहरू कराइरहेछ, यस्तो मजाको पिसफुल ठाउँ छ। 2 मिनट आँखा चिम्म गरेर ध्यान गरेर तिम्रो कानले के के कुराहरू सुन्छ सबै सुनेर ध्यान मग्न भएर बस्ने। ल सुरु, ओन्ली 2 मिनट्स गाइज। दिमागलाई खाली बनाऊ त। ल एज 2082 साल एन्टर गरेपछि तिमीहरूको सबैको लाइफमा पोजिटिभिटी, पोजिटिभ एनर्जी, राम्रो कुराहरू हुँदै जाओस्, काम भएर काम गर्न सक्ने क्षमता भओस्, नहडबडियोस्, नअत्तालियोस् क्याम्पभित्र, आफूले सोचेको ड्रिम जब पुरा होस्। यो 2082 सबैको लागि ब्लेसिङ होस्, राम्रो होस् र भगवान् बुद्धले तिमीहरू सबैजनाको लाइफमा पिस कायम गरोस्। जसरी मेहनत गरेको छौ त्यही अनुसारको धेरैभन्दा धेरै भाइहरू योपालि भर्ती लागेर जाओस्। ब्लेसिङ सबैजनालाई। बिस्तारै हातहरू रब गर अनि आँखामा प्लेस गर। यहाँ त तिमीहरू मेडिटेसन भयो, अर्को सेगमेन्ट बाँकी छ। ओ माथितिर जङ्गलको ट्रेल हिँडेर अन्त माथिपट्टि एउटा भ्यू पोइन्ट जस्तो होला, हामी पनि गएको छैन। तिमीहरू सबैजनालाई जङ्गलको चितुवा भगाउँदै लिएर जानु पऱ्यो भने एक्लै जान डर लाग्यो कि। जिसीवाला भाइहरू को को छ हात उठाउ त। अनफर्चुनेटली जिसीवाला जानु पाउँदैन होला, हामी चाहिँ गएर आउँछौँ। ल ल जिसीवाला उठ, तल लाइन बनाऊ। सरी गाइज, नेक्स्ट टाइम तिमीहरू फेज 1 कटाएपछि अब तल लाइन बनाऊ। ल जिसी टोली जाऊ तल, के गर्ने अब। ल बाँकी गाइजहरू बिस्तारै लाइन यहाँबाट फलो मी है। केटाहरू आउँदैछ, हामी त माथि माथि चढ्नुपर्ने, तल तल झरेछ यो बाटो त। यता भ्यू पोइन्ट छ भनेर आएको के रे, कता कता यार। आम त उइ उइ उइ
12 क्लास पढेपछि सबै बाहिर जाने हो भन्छन्, म त दिगदार परेँ।
के ठाउँ भन्छ बुवा यसलाई?
यसलाई सेती आइज भन्छ बाबु।
बुवा नमस्कार, दुध लिएर आउनुभयो क्या?
नमस्कार बाबु, के तल लाने हो?
ए बेच्न?
हजुर, ल है, तल लेक साइड लाने।
हस् हस्। ल के गर्ने भन् त केटा हो, माथि चढ्ने कि त्यही बाटो फर्किने? भन्न छिटो। चढ्ने? ल चढ्ने भए चढ्ने चढ्ने। ल आइज, ह्यातेरी नभन् त, को यो ह्यातेरी भन्ने? केटाहरूलाई आज 12 बजेको होस्टेल पुर्याइदिनु पऱ्यो यार। ल आज केटाहरू सही हिँडाइमा पऱ्यो, कार्डियो चाहिँ हो है आज। तोपेन्द्रजी रनिङ हान्यो भन्दा पनि कडा भयो क्या। ल तर वन्स इन अ मन्थ कहिलेकाहीँ सरप्राइजै भइरहेछ। नयाँ होइन बाबु? ल कहिले आएको थिएन होला, गाह्रो भएछ छैन? यहाँबाट हामी फेरि लेक साइडै निस्किन्छ होला सायद।
आउँदै हो दाइ, आउँदै हो, लास्ट म्यान।
केटाहरू छुट्ला है जङ्गलतिर हराउला।
पाखामा आइसकेँ, सातजना थियो,
बल्ल भ्यू देखिन देखिन लागेछ जङ्गलभित्रभित्र कहाँ कहाँ। तिमीहरूलाई अब भोलि पर्सि भर्ती भएर आइस भने छुट्टीमा बस्ने होटलहरू देखाउँदै लग्छु ल म, भिल्लाहरू।
भिल्ला बुक गरेर बस्ने नि भोलि पर्सि यार, पोखराको गर्लफ्रेन्ड बनाउने। फेरि ठक्को ठाउँ गफ भन्दै यार यसले। यो के सोझो छ, जे भन्दै नि हुन्छ भन्ने भयो होइन। ल हामीहरू आइपुगेछौँ मितलाङ। ए केटा के हो यार, अनुहार त पुरै सेन्टी देख्छु त, अलि हँसिलो बनाउन यार। हेर त पुरै सेन्टी भएर। मैले अघि भने नि तिमीहरूलाई भोलि पर्सि भर्ती भएपछि अब पोखरातिर गर्लफ्रेन्ड त हुन्छ तिमीहरूको पक्कै। हाँ अब यस्तो यस्तोहरू बोल्न आउँछ अरे, अब के गर्नु, यिनीहरूलाई थोरै कुरा निकालिदिनुपर्छ। अँ बाबु के अरे, अँ अब यताबाट जाने हो के? यो होइन, यो त ठुलो बिल्डिङ हो नि, उता उता छ नि राम्रो राम्रो तिमीहरूको भिल्ला बुक गरेर बस्ने ठाउँहरू। टक्क लेक साइडको भ्यू हेर्दै। पख बाबु पख, ऊ लास्ट म्यानलाई कुरौँ न। कहाँ गयो? यहीँ ढलान भएको ठाउँमा आएको छु भन्थ्यो के अरे, कहाँ गयो गयो खोइ। के हो त नि रुम्बाजी, चाक देखाउँछु त यार। ऊ आयो चौधरी त रहेछ लास्टमा, अनि कहाँबाट हुन्थ्यो? ल जाम जाम भागम, यिनीहरूलाई कुर्यो भने यिनीहरू फेरि बस्छन् फेरि जाम। ल जाम केटा, अब बल्ल एक्साइटिङ पार्ट आयो है, बल्ल रमाइलो पार्ट आयो। यताबाट हल्ला नगर्ने है केटा, ए हल्ला नगर्ने, त्यो बाँदर जस्तो यहाँ आएर ऊ गरेर अर्का यहाँ मजाले बसिरह होला, पिस खोजेर आयो होला, तिमीहरू हल्लाएर भङ्ग बनाइन्छस्। शान्त भएर भ्यू हेर्दै इन्जोय गर्दै हिँड्ने। इन्काउन्टर यत्रो ठुलो होटल, केटाले तोपेन्द्रले ऊ तोप पड्काइदिनु लाग्यो क्या, कहाँ छ तोप पड्काउने ठाउँ भनेर। ल फेवा लेक पहिला हेर वा माथिसम्म थियो फेवा ताल, अहिले सुक्दै सुक्दै भोलि पर्सि फेवा तालै देख्न पाउन्न। ऊ एउटा ऊ त्यो टेम्पल ट्री भन्ने ऊ त्यो देखेको छ तिमीहरूले, उयो पिपल ट्री हो, त्यो चाहिँ पुरै भिल्ला बुक गर्ने 30,000। ए बाबु त्यता चिच्या त फर्स्ट म्यानलाई को छ त्यता, कसले जानु लाग्यो तिनीहरूलाई त्यता? मैले त जा भन्थेन। फर्के
कहाँबाट हो र फेरि?
तिमीहरूलाई कसले जा भनेर बाबु यता बाटो यता होला पो भनेको।
होला।
तिमीहरू फर्स्ट म्यान
छन् दुईटा,
को छ?
तिनजना आइरहेछन्, तिनजना।
अब यिनीहरू बिचरा तल पुगेर आयो, तिमीहरू पनि त्यहाँ पुगेर आइस, बल्ल बराबर भयो नि त, अब बल्ल मेन बाटो जाने। ल अब चाहिँ हामी यहाँबाट सिधै मालेबाट पनि झर्ने भयौँ। केटाहरू जे होस् हिँडै हिँडै छन्, जिन्दगीमा बिर्सिन्छन् केटाहरूले। अब यति भएपछि अलिक दुःख दिनुपर्ने हो, रमाइलो भयो भने त बिर्सिहाल्छ कि केटाहरूले, अलिक दुःख दियो भने गाह्रो भयो भने बल्ल सम्झिन्छ।